Let's get started. I want first of all, again, you paved the road. You paved the road for these guys. You paved the road for all of us, and you and your team. Hats off to you guys as well. Before we jump into everything, होइन, open Nepali Sat 1 को फोटो त। सो यो के हो त? यही हो त यसको? This is a replica of Nepali Sat 1.
Yeah, that's one to one replica. भित्र चाहिँ केही पनि छैन, खोक्रो छ, तर बाहिरबाट हेर्दाखेरि चाहिँ it looks exactly like this.
Okay, hold on. There you go. That is the Nepali Sat 1. होइन, यो कहाँ छ अहिले, by the way? Where is it?
So after 28 months operation, it deorbited भनेको अहिले अन्तरिक्षको कक्षबाट भित्र छिरेर जलिसक्यो है। सो it's त्यसको एन्ड अफ लाइफ भन्छ। सो it's डिअर्बिट भएर उसको सकिएर अब burn up.
How long was this supposed to be in space? Two.
So we were planning, missions plan गर्दाखेरि चाहिँ पहिला 6 मन्थको गर्छ, अनि एक्सटेन्डेड फेज चाहिँ 12 महिनाको हुन्छ, त्यसपछि एक्सटेन्डेड एक्सटेन्डेड फेजमा जान्छ। सो 400 किलोमिटरको अर्बिटमा छोड्दाखेरि चाहिँ it works for about 2 years, rule of thumb, तर it worked for 28 months हाम्रो केसमा।
It worked for 28 months. All right, tell everybody, can we jump into this and tell everybody a little bit about हिजो, अब यो, I don't know which day this podcast is gonna come, होइन, but date तोक्दाखेरि January January 13th मा चाहिँ tell everybody where is your satellite at the moment?
13.
So हिजो 9:15 Nepali time or 9:20 Nepali टाइममा चाहिँ स्पेस एक्सको फाल्कन 9बाट चाहिँ उड्यो भनौँ। त्यसपछि त्यसको नियरली वान आवरदेखि 1 आवर 15 मिनट्समा चाहिँ डिप्लोय भयो। त्यो चाहिँ हाम्रो फोसा पड भन्ने हुन्छ, जुन चाहिँ सेटेलाइटलाई डिप्लोय गर्छ। सेटेलाइट एउटा बक्सभित्र हुन्छ। त्यो बक्सलाई चाहिँ उसले ढोका खोलेर, लेमेन ठाउँमा ढोका खोलेर पुस गरिदिन्छ र अर्बिटमा इन्सर्ट गर्छ। सो त्यो भइसकेपछि उसले अर्बिट आफ्नो अर्थको अर्बिटमा रिभल्भ गर्दै जान्छ। अहिले चाहिँ since it's revolving around low earth orbit, nearly 550 किलोमिटर्सको अर्बिटमा, यसले चाहिँ पृथ्वीलाई नियरली 90 मिनट्सको टाइममा वान रिभल्भ गर्छ। सो त्यो भएको हुनाले चाहिँ ठ्याक्कै कहाँ छ भन्ने भर्खरै यत्तिकै हामीले यहाँबाट भन्न मिल्दैन। So it's in space, it's in 500 kilometers orbit. कुन ठाउँमा छ भन्ने कुरा चाहिँ we need to get TLE. स्याटेलाइटको two line element भन्ने हुन्छ, जसले चाहिँ स्याटेलाइटको प्यारामिटरदेखि लिएर, सो त्यसबाट चाहिँ हामीले कहाँ हुन्छ स्याटेलाइट भन्ने कुरा चाहिँ पत्ता लगाउन सक्छौँ।
That's it, होइन त?
Yeah, that's It's a 5 centimeter cube satellite.
How big is this?
It's 5 centimeters by 5 centimeters by 5 centimeters.
Rubik's Cube जत्रो छ।
रुबिक्स क्युब जत्रो छ, होइन? That's so fascinating, man, and you have your names as सबैको नाम छ, होइन त, यहाँ जो जसले चाहिँ everybody work, but the best part is we got a flag, होइन त? That's the coolest part. Alright, cool. I want you guys to tell us what kind of data is this gonna transmit back?
So for now it's transmitting यसको हेल्थ प्यारामिटरहरू। सो सेटेलाइटले आफ्नो हेल्थ कन्डिसनदेखि लिएर सबै कुराहरू ट्रान्समिट गर्छ। त्यो चाहिँ जेनरल प्यारामिटर्स, जसमा चाहिँ so that we know satellite is working. र त्यसको बाहेक पेलोडको डाटाहरू हेर्ने हो भने चाहिँ यसमा चाहिँ रेडिएसन सेन्सर जडान गरिएको छ। So it's beta and gamma radiation, जसले चाहिँ 500 किलोमिटर्सको जुन अर्बिट छ, त्यसको चाहिँ बिटा एन्ड गामा रेडिएसनको इन्टेन्सिटी दिन्छ। सो मेनली चाहिँ यसको अब के डाटा पठाउँछ भन्दा पनि अब so it's like Testing.
Purpose. Purpose. Let's go. Let's go to the purpose of the satellite. What's the purpose of the satellite?
It's on-house manufacturing, so that we know that satellite that we made in Nepal gonna work, so that we can launch more satellites with more missions in future.
So हाम्रो यो प्रोजेक्ट स्टार्ट हुँदाखेरि चाहिँ हामी ब्याचलर थर्ड इयर, फोर्थ इयरतिर थियौँ। सो त्यतिखेर पर्पोजको लागि भन्दा पनि सेटेलाइट बनाउने भन्ने टाइपले चाहिँ हामीले स्टार्ट गरेको। सो पर्पोज चाहिँ हामीले अब पछि कसरी चाहिँ अब के भन्छ, यसलाई अलिकति युजफुल बनाउने भन्ने किसिमले। त्यसपछि अलिक बिस्तारै जब हाम्रो चाहिँ ल सुरुमा स्टार्ट गर्दाखेरि हामीलाई केही पनि त्यो बनाउन सकिन्छ भन्ने केही कन्सेप्टै थिएन। तर जब अलिअलि बिल्डअप हुँदै गयो अनि कन्फिडेन्स हुँदै गयो, त्यसपछि ल हामी अब अब्जेक्टिभहरू राखौँ, किनभने पछि अब के भन्छ, हामीले के अरे लाइसेन्सको लागि एप्लाई गर्दा पनि अब त्यो एप्लिकेसनहरू टाइप।
अगेन फेरि अब हाम्रो जुन रेडिएसन सेन्सर छ, त्यो पनि किन हामीले राखेको भन्दाखेरि चाहिँ यसलाई चाहिँ पोइन्टिङ मेकानिजम चाहिँदैन, जुन रेडिएसन सेन्सर हामीले युज गरिरहेको छौँ। र हामीले सेटेलाइटलाई चाहिँ सकेसम्म सिम्पल बनाउन खोज्दै थियौँ। So if you gonna add pointing mechanism जस्तै camera, we need to have some attitude control, सेटेलाइटलाई चाहिँ ओरिएन्ट गर्नुपर्छ। सो त्यसले चाहिँ कम्प्लेक्सिटी बढाउँछ। So that's not we were trying to do initially.
त्यही भएर यस्तो खालको पेलोड खोजिरहेको थियौँ हामीले, जसलाई चाहिँ पोइन्टिङ मेकानिजम चाहिँदैन। So it will be simple, as simple as possible. अनि लेटर अब फ्रिक्वेन्सीहरू एप्लाई गर्दै जाँदाखेरि चाहिँ एमेचर ब्यान्डमा हामीले यसलाई अपरेट गर्ने प्लान गऱ्यौँ। सो त्यो भइसकेपछि चाहिँ सर्टेन कुराहरू एमेचर कम्युनिटीलाई पनि हेल्प हुनुपर्छ एमेचर ब्यान्डमा अपरेट गर्दाखेरि। सो त्यो एप्लिकेसनको प्रोसेसमा चाहिँ हामीले सेपरेट एउटा मिसन थप्यौँ, अब्जेक्टिभ अथवा त्यो थप्यौँ। त्यो चाहिँ डिजिटल रिपिटर हो, जसलाई चाहिँ हामीले सर्टेन म्यासेज पठाउँछौँ, उसले त्यो म्यासेजलाई रिपिट गर्छ। So that's for amateur community basically.
Alright, let me go ahead and say this, होइन, नेपालीले पनि सक्छ भन्ने एउटा one of in very simple terms, we can do it. We have started it from Nepali Sat 1, होइन, and we are continuing it, होइन। How old are you guys, by the way? Just trying to understand this.
I am 25.
25.
25, there you go. Wow. Congratulations, boys.
Thank you.
If you love what we are doing, make sure that you subscribe and turn on notification. This program is brought to you by Vyas Studios.